सबैलाई जय मसीह। आज यो बाइबल अध्ययनमा पाल्नुभएका गुरुजन, अगुवा, विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई ख्रिस्टीय अभिवादन। आज म मानव अधिकार सृष्टिको रहस्य, विश्वासीहरूको अधिकारको विषयमा आठौँ भाग प्रस्तुत गरिरहेछु र यो आठौँ भाग चाहिँ अन्तिम भागको रूपमा मैले लिएको छु यो पटकलाई। हुन त सृष्टिको रहस्य जहाँ मानिसहरूलाई मानव अधिकार परमेश्वरले दिनुभयो, जो चाहिँ मानिसहरूमा परमेश्वरको जीवन चेतना विवेक भएको हुनाले अनि मानिसहरूको जीवनमा परमेश्वरको सृष्टिको मौलिकतालाई झल्काउनको निम्ति परमेश्वरले मानिसलाई मानव अधिकार दिनुभएको हो। मानव अधिकारलाई बाइबलको शास्त्रीय भाषामा भन्नु हो भने छनौट गर्ने अधिकार, जो चाहिँ स्व अधिकार हो। के रोज्ने, के छोड्ने, के पक्रिने, के नपक्रिने, कस्तो प्रकारले जीवन जिउने भन्ने कुराहरू मानव अधिकारमा छ। मानव अधिकारको परिभाषा विज्ञहरूले, शास्त्रीहरूले, मानव अधिकार कर्मीहरूले, संयुक्त राष्ट्र सङ्घले निरन्तर गर्दै आइरहेको विषयवस्तु पनि हो र मानव अधिकार पृथ्वीको राज्य व्यवस्थामा सदैव चर्चामा आइरहने एउटा मुख्य विषयको रूपमा पनि छ। हामीलाई थाहा छ, मानव अधिकारको अनुगमन गर्नेहरू, त्यसको अवस्था स्थितिको मूल्याङ्कन गर्नेहरूले पृथ्वीमा भएका राष्ट्रहरूको अवस्था मानव अधिकारको दृष्टिकोणले कस्तो रहेको छ भन्ने कुराहरू समय समयमा विज्ञप्तिद्वारा, रिपोर्टद्वारा प्रस्तुत गरिरहेको, पुस्तक, पत्र पत्रिकाहरू निस्किरहेको, त्यसको विषयमा सदैव चर्चा भइरहेको आम सरोकारको विषयवस्तु हो। मानव अधिकार सृष्टिमा आधारभूत अधिकारको रूपमा परमेश्वरले दिनुभयो र परमेश्वरको परिवारका सदस्यहरू जो क्रिस्चियन विश्वासीहरू हुन्, उनीहरूलाई मानव अधिकारमाथि पनि विश्वासीको अधिकार जो दिनुभयो, त्यो विश्वासीको अधिकार चाहिँ मानव अधिकारभन्दा माथि उठेर एउटा विशेष स्थान, हैसियत र पहिचानको कुरा हो। यसो भन्दै गर्दा के विश्वासीहरूले विश्वासीको अधिकार स्वत, स्वाभाविक, स्वचालित ढङ्गले पाइरहेका छन् भन्ने प्रश्न उठ्न सक्छ। त्यस्तो अवस्था छैन र त्यो विश्वासीको अधिकार त्यसरी सरल रूपमा स्वचालित स्वाभाविक ढङ्गले आफसे आफ क्रियाशील हुन आउने व्यवस्था पनि परमेश्वरले राख्नुभएको छैन। मूल कुरो चाहिँ अब त्यसपछि फेरि सवाल उठ्ला के पृथ्वीमा विभिन्न जाति, भाषा र देशहरूमा भएका क्रिस्चियनहरूको मानव अधिकार सुनिश्चित छ त? त्यो मानव अधिकार नै सुनिश्चित नभइरहेको अवस्था अहिले छ। क्रिस्चियनहरूको मात्रै नभएर अरू सम्प्रदायका मानिसहरू, जातिहरू, अल्पसङ्ख्यकहरू, छेउ लगाइएकाहरू, सीमान्तकृतहरूको मानव अधिकार पनि एकैनास एकै रूपले पृथ्वीमा उपभोग गर्न पाइरहेको, राज्यले त्यसको सुरक्षा गरिरहेको अवस्था हामी देख्दैनौँ। एउटै देशभित्र जहाँ मानव अधिकारको अवस्था राम्रो छ भनेर भनिएको हुन्छ, त्यहाँ पनि सबै वर्ग, तह, जाति, भाषी, पेसाका मानिसहरूले उनीहरूको मानव अधिकार निर्बाध रूपमा उपभोग गरिरहेको, पाइरहेको भन्ने कुरा पनि निरपेक्ष रूपमा एकनास भइरहेको हुँदैन। जसरी आधारभूत रूपमा परमेश्वरले मानिसलाई दिनुभएको मानव अधिकार निर्बाध रूपमा, समान रूपमा एकै प्रकारले उपभोग भइरहेको हुँदैन, विश्वासीहरूको अधिकार त त्यसरी सरल र सहज रूपले हुन आउने विषयवस्तु पनि भएन।
तर परमेश्वरले विश्वास गर्नेहरूलाई विश्वासीको अधिकारको प्रत्याभूति दिनुभएको छ। प्रतिज्ञाहरू छन्, परमेश्वरले करारहरू बाँध्नु भएको छ, परमेश्वरको वचनबद्धता त विश्वासीको निम्ति छ। र विश्वासीले पाउने जो विश्वासीको अधिकार हो त्यसको क्षेत्र दायरा पनि के छ? प्रशस्त छ, असीमित छ। विश्वासीको अधिकारले पृथ्वीको राज्यमा, व्यवस्थामा, मानविकी प्रणालीमा नसमेट्ने, नओगट्ने कुनै विषयवस्तु छैन। अनि यो समयमा हामी सबै विश्वासीहरू चाहिँ परमेश्वरले हामीलाई दिनुभएको पहिचान अनुसार हाम्रो अधिकारहरू प्राप्त गर्नको निम्ति हामी हाम्रो आत्मिक क्षमतालाई परमेश्वरसँगको सङ्गतिमा भएर उहाँको वचनको गहिराईलाई, वचनको प्रकाशलाई, वचनको अर्थलाई, वचनको विशेषतालाई अपनाउन, अभ्यास गर्न त्यो प्रयत्नमा हामी सबैजना छौँ र हामी सबैजना त्यसमा हुनु पनि पर्छ। अब यसो भन्दै गर्दा हामी सबै विश्वासीहरूको एउटै आत्मिक क्षमता छ। हामी सबैले उत्तिकै आत्मिक क्षमताहरूलाई हामीले हाम्रो जीवनको सेवकाईमा, व्यावसायिकतामा प्रयोग गरिरहेछौँ, प्रकट गरिरहेछौँ भन्ने पनि होइन। तथापि हामी सबैको उद्देश्य हामीले हाम्रो जीवनमा रोजेको खोजेको जो पनि व्यावसायिकता छ, जो परमेश्वरको सेवकाई छ, हाम्रो जीवनको निजी ध्येय छ, लक्ष्य छ, पुग्नुपर्ने ठाउँ छ, त्यो ठाउँमा पुग्नको निम्ति, प्राप्त गर्नको निम्ति मानव अधिकारमाथि परमेश्वरले येशू ख्रीष्टको नाउँमा हामीलाई विश्वासीको अधिकार विशेष रूपले तय गरेर दिनुभएको कुरा चाहिँ क्रिस्चियन विश्वासीहरूको निम्ति एउटा खुसीको खबर हो, एउटा नयाँ आयाम हो। संसारमा मानिसहरू त उनीहरूलाई दिएको मानव अधिकार जो नैसर्गिक अधिकार हो, जो जन्म अधिकार हो, त्यो कुरालाई लिएर खडा हुन्छन् भने हामी क्रिस्चियनहरू जो परमेश्वरको परिवारको छोराछोरीहरू हौँ, अनि परमेश्वरको वचनले भन्छ हामी उहाँको छोराछोरी भएको हुनाले उहाँको महिमा हाम्रो जीवनमा पाउनु, हुनु अनि त्यसलाई उपभोग गर्नु र परमेश्वरको राज्य विस्तार गर्नु त अझै परमेश्वरको एक कदम माथिको इच्छा हामी माथि रहेको छ। आज म तपाईँहरूलाई यस सन्दर्भमा मत्ती 6 अध्यायको 33 पदमा येशू ख्रीष्टले दिनुभएको वचन यहाँहरू समक्ष राख्न चाहन्छु। उहाँले भन्नुभयो, येशू ख्रीष्टले भन्नुभयो, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिने छन्। यी सबै थोक थपिने व्यवस्थाभित्र पर्न आउने कुराहरूमा तपाई हामीले सिधा सरोकार राख्ने अति आवश्यक सवालहरू निश्चय नै पर्दछन्। यसभित्र विश्वासीको अधिकार सम्बन्धमा हाम्रो बुझाइ र हामीले सामना गर्नुपर्ने चुनौतीहरू माथिको समझले क्रिस्चियनहरूलाई सबै परिस्थितिहरूको अघि सक्षमता साथ खडा रहन सक्न नयाँ आत्मिक ऊर्जा दिँदछ। तपाई हाम्रो चुनौतीहरू फरक फरक किसिमको छ, जिम्मेवारीहरू फरक फरक किसिमको छन्, अनि हामीले प्राप्त गर्न खोजेको, पुग्न खोजेको त्यो लक्ष्य पनि फरक फरक छ। तर पृथ्वीवासी विश्वासीहरू हरेकको रुचि, ध्येय, उद्देश्य फरक फरक भए पनि हामी सबैले जीवनको सबै क्षेत्रमा छरिएर गर्ने कार्यले आपसमा मिलेर परमेश्वरको राज्य नै निर्माण गर्ने हुँदा, परमेश्वरको राज्यको निम्ति साक्षी र गवाही निर्माण हुने हुँदा परमेश्वरले तपाईँ र मलाई विश्वासीको अधिकार दिन हाम्रो जति इच्छा छ त्योभन्दा कैयौँ गुणा बढी परमेश्वर स्वयंको इच्छा छ। परमेश्वर चाहनुहुन्छ हामी हरेकले विश्वासीको अधिकारलाई राम्ररी बुझ्न सकौँ, थाहा गर्न सकौँ, प्राप्त गर्न सकौँ। जो एफिसीको पुस्तकमा पावलले पृथ्वीका सबै मण्डलीहरूलाई सल्लाह दिनुभयो। किन सल्लाह दिनुभयो? जब प्रेरित पावलले परमेश्वरमा विश्वासीहरूको निम्ति कस्तो कस्तो शक्ति, सामर्थ्य, धन सम्पत्तिहरू, महानताहरू राखिएको रहेछ भन्ने कुरा जब येशूले उहाँलाई देखाउनु भयो, तब त्यस कुराको शिक्षा प्रेरित पावलले फेरि हामी सबैलाई दिनुभएको थियो, दिनुभएको छ। अब प्रभुले यहाँ के भन्नुभयो भन्दाखेरि पहिले उहाँको राज्य, उहाँको धार्मिकताको खोजी गर। तपाईँ र म विश्वासीको अधिकारमा अगाडि बढ्न चाहन्छौँ, सक्षम हुन चाहन्छौँ। हामी आत्मिक सक्षमताद्वारा विश्वासीको अधिकार हाम्रो सांसारिक जीवनमा परमेश्वरको गवाही र साक्षीको निम्ति निर्माण गर्न चाहन्छौँ। हाम्रो त्यो खाँचो छ, हाम्रो सरोकार त्यो छ। त्यसै हुनाले प्रभु येशू ख्रीष्टले भन्नुभयो, त्यो विश्वासीको अधिकार पाउनको निम्ति उहाँको राज्य, उहाँको धार्मिकताको खोजी गर। अब प्रभु येशू ख्रीष्टले भन्नुभएको उहाँको राज्य र उहाँको धार्मिकता भनेको के हो भन्ने कुरा बुझ्नको निम्ति हामीले पृष्ठभूमिमा केही कुराहरू बुझ्नुपर्ने खाँचो पर्छ। उहाँको राज्य, उहाँको धार्मिकता भनेको के हो वास्तवमा, यो कुरालाई बुझ्नतर्फ हामी जाउँ। जब येशू ख्रीष्टले इस्राएलमा मानिसहरूको बीचमा सुसमाचार प्रचार गर्न थाल्नुभयो, तब येशूले के भन्नुभयो? मत्ती 4 अध्यायको 17 पदमा छ, पश्चाताप गर किनभने स्वर्गको राज्य आएको छ, यो तिम्रो हातमा छ। पश्चाताप गर, स्वर्गको राज्य आएको छ, यो तिम्रो हातमा छ। तिम्रो अर्थात् सबै क्रिस्चियन विश्वासीहरू, तिम्रो अर्थात् पृथ्वीमा बास गर्ने सबै जाति जातिका मानिसहरू, स्वर्गको राज्य पृथ्वीमा सृजित मानिसहरूको हातमा छ। हातमा छ अर्थात् जिम्मामा छ। स्वर्गको राज्य पृथ्वीमा ल्याउने, पृथ्वीको भविष्यलाई सुन्दर बनाउने, सुरक्षित बनाउने, पृथ्वीमा भएका मानिसहरूको सर्वाङ्गीण विकास गर्ने, भलाइ गर्ने, सबैलाई उच्च पार्ने, समुन्नत बनाउने जो काम हो त्यो परमेश्वरको स्वर्ग राज्यको काम हो। अनि यो काम गर्ने को हुन्? पृथ्वीमा भएका हरेक मानिसहरू। किन? हरेक मानिसलाई जिम्मेवारी दिएको छ। हरेक मानिसले उसले पाएको जिम्मेवारी अनुसार रोज्नुपर्ने, खोज्नुपर्ने, निर्णय बनाउनु पर्ने हुन्छ। निर्णय बनाउनु पर्ने। एउटा घरमा बाबुले निर्णय बनाउँछ, आमाले निर्णय बनाउनुहुन्छ, छोराछोरीहरू त्यो निर्णयमा हिँड्छन्। त्यो घरमा एउटा संस्कार हुन्छ, एउटा संस्कृति हुन्छ। एउटा राज्यमा त्यसरी नै त्यो संस्कार र संस्कृतिको निर्माण भएको हुन्छ व्यक्ति र परिवारहरू मिलेर। प्रभु येशू ख्रीष्टले जो सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो, यहाँ प्रभुले पश्चाताप गर भन्नुको अर्थ कुनै अनैतिक किसिमको पापहरू अनि अयोग्य किसिमको व्यवहारहरूबाट मात्रै पश्चाताप गर भन्नुभएको होइन। परमेश्वरको वचन जो पुरानो नियम थियो, जो पुरानो नियम चाहिँ 2,97,080 वर्षसँग सम्बन्धित छ। त्यो 2,97,080 वर्षमा परमेश्वरले दिनुभएको प्रगतिशील प्रकाश चाहिँ के हो? व्यवस्था हो। परमेश्वरको व्यवस्था विभिन्न समयमा समय समय कालखण्ड भएर मानिस जाति कहाँ आयो। परमेश्वरले के भन्नुभयो? परमेश्वरको वचनमा भएको जति पनि व्यवस्थाको विवरणहरू छ, जति पनि वचनहरू छन्, त्यो चाहिँ वास्तवमा मानिसहरूको मानविकी प्रणालीको निम्ति, शासन व्यवस्थाको निम्ति, पृथ्वीको राज्य राज्यमा बसोबास गर्ने अनि पृथ्वीका विभिन्न राज्यहरू चलाउने त्यहाँका शासकहरू, राज्य व्यवस्था सञ्चालन गर्नेहरूको निम्ति हो। पश्चाताप गर, परमेश्वरको व्यवस्था चाहिँ राज्यको निम्ति हो भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। किनभने हरेक मानिसहरूले जिम्मेवारी पूर्ण निर्णय गर्नु चाहिँ परमेश्वरको राज्य स्थापना हुनु नहुनु भन्ने थियो। त्यसैले प्रभुले भन्नुभयो स्वर्गको राज्य आएको छ अनि त्यो राज्यलाई काममा लगाउने, व्यवहारमा लगाउने, त्यो राज्यलाई प्रकट गराउने चाहिँ हरेक व्यक्तिको हातमा छ। यो तिम्रो हातैमा छ। हामीले 4 अध्यायको 23 पददेखि 25 पदसम्म पढ्दै गयौँ भने त्यहाँ हामीले पाउँछौँ, येशू ख्रीष्टले अब इस्राएलका सभाघरहरूमा, चोकहरूमा, मन्दिरहरूमा, मानिसहरू भेला हुने ठाउँहरूमा परमेश्वरको राज्यको शिक्षा दिन सुरु गर्नुभयो। अनि मानिसहरूले जब येशू ख्रीष्टलाई सुने, उहाँको शिक्षा सुने, सिद्धान्त सिके, तब मानिसहरूले येशूले सुनाउनु भएको सुसमाचारलाई एउटा नाउँ दिए। त्यसको नाम के हो? राज्यको सुसमाचार। मत्ती 4 अध्यायको 23 देखि 25 सम्म तपाईँले हेर्नुभयो भने येशू ख्रीष्टले दिनुभएको शिक्षा सन्देशहरूलाई राज्यको सुसमाचार भनिएको छ। अहिले पृथ्वीमा 203वटा राज्यहरू अर्थात् देशहरू, राष्ट्रहरू छन्। अनि परमेश्वरको सुसमाचार जो बाइबलमा लेखिएको छ त्यो चाहिँ राज्यको निम्ति हो, व्यवहार गरिनको निम्ति हो, मानिसहरूले त्यसलाई आफ्नो जीवन दर्शनमा अपनाउनको निम्ति हो। मानिसहरूको हातमा भएको जो जिम्मा छ नि निर्णय गर्ने, त्यो निर्णय प्रक्रियामा परमेश्वरको मूल्य मान्यतालाई ल्याउनको निम्ति हो। त्यसैले येशू ख्रीष्टले सुनाउनु भएको सन्देश र शिक्षाहरूलाई राज्यको सुसमाचार भनेर त्यतिखेरका प्रेरितहरू, येशू ख्रीष्टको चेलाहरू, त्यतिखेरका विज्ञ मानिसहरूले राज्यको सुसमाचार भनेर नाउँ दिए। अनि यो कुरा बाइबलमा लेखिएको छ। अब येशू ख्रीष्टले जसरी परमेश्वरको राज्यको प्रचार गर्नुभयो, परमेश्वरको व्यवस्थाको बारेमा प्रकाश ल्याउनुभयो, शिक्षा दिनुभयो, सिकाउनुभयो, सँगसँगै उहाँले त्यसको व्यावहारिक कामहरू पनि गर्दै गर्नुभयो। हामीले त्यहाँ पढ्छौँ, प्रभु येशू ख्रीष्टले रोग बिमार निको पार्नुभयो, अनि दुष्टात्माहरू भूतहरू धपाउनुभयो। येशू ख्रीष्टले अचम्मको कामहरू गर्नुभयो, मरेकाहरूलाई बिउताउनुभयो, अन्धाहरूको आँखा खोल्नुभयो, मानिसहरूको शारीरिक जीवन र भौतिक शरीरमा यो कामहरू गर्नुभयो। अनि फेरि प्राकृतिक जगतमा प्रकृतिमाथि येशू ख्रीष्टले अधिकार गरेर देखाउनुभयो। हरियो रुखलाई जरादेखि सुकाइदिनु भयो गाली गरेर, समुद्रमाथि हिँड्नुभयो। यो के हो? प्रकृतिको गति र नियममाथि प्रभु येशू ख्रीष्टको प्रभुत्व, त्यसमाथि उहाँको शासन। अर्थात् येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ। सृष्टि गर्नेले सृजित थोक वस्तुलाई आफ्नो इच्छा अनुसार परिवर्तन गर्न सक्छ, त्यसको रूप र अवस्थाहरू भन्ने कुरा प्रभु येशू ख्रीष्टले प्रमाणित गरेर देखाउनु भयो। उहाँले गर्नुभएको यो आश्चर्य कामहरू के थियो? परमेश्वरको राज्य साँचो हो, सही हो र परमेश्वरको राज्य चाहिँ मानिसहरूद्वारा नै आउँछ, मानिसको हातबाटै आउँछ भन्ने प्रमाणहरू चाहिँ येशू ख्रीष्टको कार्यहरू हो। अनि मानिसको हातबाट जो परमेश्वरको राज्य आउँछ, त्यो आउनुभन्दा अगाडि जुन मानिसको हातबाट परमेश्वरको राज्य आउँछ, त्यो मानिसमा हुनुपर्ने कुरा चाहिँ के हो? येशूसँगको सङ्गतिमा उसले पाउनुपर्ने आत्मिक क्षमताहरू हो।
यो आत्मिकी क्षमता प्राप्त गर्नको लागि हामी परमेश्वरको सङ्गतिमा रहन्छौँ, बस्छौँ। जब यसरी येशू ख्रीष्टले राज्यको सुसमाचार सुनाउँदै जानुभयो र परमेश्वरको राज्य आइसकेको छ, परमेश्वरको राज्य आउनको लागि पृथ्वीमा बसोबास गर्ने हरेक मानिसहरू जिम्मेवार छन्, त्यसको निर्णय चाहिँ प्रत्येक व्यक्तिको हातमा छ भनेर जब येशू ख्रीष्टले शिक्षाहरू दिनुभयो र त्यसको प्रमाण दिन थाल्नुभयो, बाइबलमा लेखेको छ उहाँको कीर्ति वरपर चारैतर्फका देशहरूमा फैलियो। अब त्यो समयमा वरपर भनेको कहाँ? इसरायल मात्रै नभएर इसरायलको छिमेकी देशहरू लेबनान, जोर्डन, सिरिया, होइन, त्यहाँ थुप्रो देशहरू छ मध्यपूर्वमा। मध्यपूर्वमा भएका थुप्रा देशहरू, थुप्रा सहरहरूमा येशूको यो शिक्षा त्यहाँको भाषा र जातिसम्म पुग्न थाल्यो। अनि त्यहाँ लेखेको छ कि ठुला ठुला भिडहरूले उहाँलाई पछ्याए। अब यसरी हेर्दा हामी के देख्छौँ भन्दाखेरि येशूले प्रचार गर्नुभएको, दिनुभएको शिक्षा सिद्धान्त चाहिँ के थियो? व्यवस्था बुझ्नको निम्ति थियो। येशूले आफ्नो जीवन कालभरि जुन शिक्षा दिनुभयो नि, त्यो शिक्षा चाहिँ मानिसहरूले परमेश्वरको व्यवस्था बुझ्नको निम्ति दिएको थियो। परमेश्वरको व्यवस्था कहाँ थियो? पुरानो समयमा, अर्थात् बाइबलमा लेखिएको पुरानो नियमको सबै परमेश्वरको वचनहरू जो अगमवक्ताहरू, पुजारीहरूद्वारा परमेश्वरले मानवीय जाति र भाषामा टिपाउनु भएको थियो। अनि जुन वचन अनुसार बितेको समयमा ईश्वरका मानिसहरूले आफूले राज्य गर्दा, आफ्नो जीवन चलाउँदा, आफ्नो व्यावसायिकता चलाउँदा, आफ्नो सेवा गर्दा अभ्यास पनि गरेको थिए। त्यो पुरानो नियमको सम्पूर्ण वचनहरू के हो? जातिहरू र राज्यको निम्ति व्यवस्था हो। राज्यको निम्ति व्यवस्था थियो। येशूले दिनुभएको सबै शिक्षाले पुरानो नियमको व्यवस्था बुझ्न मानिसहरूलाई सघायो। अब येशूले गर्नुभएको सम्पूर्ण कार्य चाहिँ के थियो? स्वर्ग राज्यको प्रमाण थियो। येशूले जति पनि काम गर्नुभयो, व्यक्तिहरूको हातबाट स्वर्गीय राज्य आउँछ, यो तिम्रो हातैमा छ भन्ने कुराको प्रमाण थियो। अनि जब येशू ख्रीष्टले पुरानो व्यवस्थालाई मानिसहरूको बीचमा प्रकाश पार्नुभयो अनि त्यो व्यवस्थालाई आफ्नै जीवनबाट व्यवहारमा गरेर पनि देखाउनु भयो, तब इसरायल र वरपर त्यो कुराले ठुलो ठुलो फरक पार्न थाल्यो, ठुलो फरक पार्न थाल्यो। अनि त्यो कुराको हल्ला, त्यो कुराको प्रभाव कहाँसम्म पुग्यो भन्दा रोमी सम्राट सिजर कहाँसम्म पुग्यो। इसरायलमा येशू नाम गरेको व्यक्तिले दिएको शिक्षा र उसले गरेको कामहरूले सबै मानिसहरू आन्दोलित भइरहेछन्, सबै मानिसहरूमा नयाँ सञ्चार भइरहेछ। अनि त्यस कुराले गर्दाखेरि शासकहरू, अधिकारीहरू, धर्मगुरुहरू, शास्त्रीहरू, फरिसीहरू हल्लिरहेछन्। अनि सबै तह र तब्काका मानिसहरूले येशू ख्रीष्टले दिनुभएको शिक्षा र व्यवहारलाई आफ्नो स्थान र हैसियतको निम्ति खतराको रूपमा हेर्न थाले, अनिश्चयता र असुरक्षाको हिसाबले पनि हेर्न थाले। अनि उनीहरूको एउटा प्रयत्न के रह्यो भन्दाखेरि येशूले दिनुभएको शिक्षा र गर्नुभएको कामहरू सबै उपयुक्त, असल र ठिक थियो। त्यसो भएको हुनाले इसरायलमा मात्रै नभएर वरपर चारैतिरका देशका मानिसहरूले येशूलाई पछ्याउन थाले। एक येशूको गुणगान हुन थाल्यो, येशूको कृति चारैतिर फिजियो। अनि यो कुरा त्यस बखतका शासकहरूलाई मन परेन। उनीहरूले त्यसलाई आफ्नो विरुद्धमा ठाने, आफूले पाइरहेको सुविधा, हैसियत, स्थान, आफ्नो शासकीय पहुँच अब हटेर जाने हो कि, बिग्रिने हो कि भन्ने कुराहरू उनीहरूले शङ्का गरे। तब तिनीहरूले येशूको विरुद्धमा कुराहरू गर्न थाले। के कुरा गरे? अनि इसरायलका शासकहरूले के भने, यो येशू ख्रीष्टले रोमको सम्राट सिजरलाई पनि चुनौती दिइरहेछ। येशूले त कहिलेकाहीँ मानिसहरूलाई कर नतिर्नु पनि भनेको छ भने, कुनै समय भने पुजारीहरूले येशूले आफैलाई परमेश्वरको पुत्र मान्दछ, आफैलाई परमेश्वर हुँ भनेर घोषणा गरिरहेछ। अनि मानिसहरू चाहिँ उसको पक्षमा खडा भइरहेछन्, पुरानो मूल्य मान्यताहरू भत्किरहेछ, अनि इसरायली जातिहरूमा विखण्डन र विग्रह ल्याइरहेछ। रोमी सम्राट सिजरको विरुद्धमा समेत मानिसहरू उठिरहेछन् भने धेरै इसरायलका मानिसहरूले पुरानो नियममा लेखिएको अगमबाणी अनुसार ख्रीष्ट आउनुहुनेछ, उसले इसरायललाई स्वतन्त्र तुल्याउनुहुनेछ भन्ने कुरालाई, अगमबाणीलाई इसरायलीहरूले धेरैले राजनीतिक रूपमा बुझेको थिए। त्यसै कारण इसरायलीहरूको आशा के थियो? रोमी आधिपत्यबाट, रोमीहरूको दासत्वबाट आफ्नो देश स्वतन्त्र होस् भन्ने पनि थियो। अनि तर तत्कालका शासकहरूले मानिसहरूले राखेको यो आशालाई अलिकति अझै उचालेर बङ्ग्याएर सिधा रोमी शासकको कोप भाजन येशू ख्रीष्टमाथि पर्नको निम्ति अझै त्यसलाई उनीहरूले उचालेर येशूको कामलाई चाहिँ विद्रोही कार्यको रूपमा, शासकहरूको विरुद्ध विद्रोही कार्यको रूपमा समेत उनीहरूले परिचित गराए। अनि जब यस्तो हुँदै थियो तब येशू ख्रीष्टको शिक्षा र व्यवहारले पारेको असर सामाजिक रूपमा, राजनैतिक रूपमा, धार्मिक प्रणालीमाथि पनि त्यसको असर परेको थियो। रीतिथिति, त्यतिखेरको जुन धार्मिक व्यवस्था थियो, रीतिथिति थियो, त्यो कुराहरूमा येशू ख्रीष्टले दिनुभएको शिक्षा र येशू ख्रीष्टले गर्नुभएको व्यवहारले ठुलो डाँवाडोलको अवस्था ल्याइरहेको थियो। येशू ख्रीष्टले व्यवस्थामा कुनै नयाँ कुरा थप्नु भएन, कुनै परिवर्तन पनि गर्नु भएन। येशू ख्रीष्टले यो व्यवस्था पुरानो समयको पुरानो भयो, यसको सट्टा अब समय अनुकूल नयाँ सिद्धान्त, नीति, नयाँ प्रविधि राख्नुपर्छ भनेर येशूले राख्नु भएन। येशूले त व्यवस्थामा भएका सबै कुराहरू, रीतिविधिहरू आफू स्वयंले पालना गर्दै आइरहनु भएको थियो। जसरी परमेश्वरको भय राख्ने, परमेश्वरको आदर गर्ने एउटा यहुदीले गर्थे, जसरी फरिसीहरूले गर्थे, जसरी सदुकीहरूले गर्थे, जसरी इसरायली जनताहरूले गर्थे, त्यही तरिकाले येशूले व्यवस्थाको सबै कामहरू गर्दै आइरहनु भएको हामी थाहा गर्छौँ। तर त्यहाँ एउटा के कुरा फरक देखियो भन्दाखेरि त्यो समयका शासकहरू, धर्मगुरुहरू, प्रधान पुजारीहरू, फरिसीहरू अनि शास्त्रीहरूले परमेश्वरको वचन पुरानो नियममा भएको विधिहरू, रीतिथितिहरू जो पालना गर्थे, त्यो विधि र रीतिथिति जो आफैमा बेठिक थिएन, ठिक थियो, तर त्यो विधि गर्नुले, रीतिथिति गर्नुले वास्तविक शासकीय क्षेत्रहरूमा, मानिसहरूको जीवनमा, मानिसहरूको व्यवहारमा जो न्याय ल्याउनु पर्थ्यो, न्यायिक समाजको सृजना गर्नु पर्थ्यो, जुन दया र कृपा गर्नु पर्थ्यो, त्यसले मानिसहरूको जुन भलाइ र कल्याण हुनु पर्थ्यो, सर्वाङ्गीण विकास हुनु पर्थ्यो, त्यो कुरा भइरहेको थिएन। तर येशू ख्रीष्टले आफैले गर्नुभएको व्यवहार चाहिँ के थियो? उहाँले त्यो विधिहरू पनि पालन गर्नुहुन्थ्यो, रीतिथिति नै गर्नुहुन्थ्यो, अनि व्यवहारमा त्यो काम पनि गर्नुहुन्थ्यो। यो फरक पर्दै गएको कुराले त्यतिखेरका समाजका प्रधान र शासकहरूको टाउको दुखाउँदै गएको थियो। त्यसैले उनीहरूले येशू ख्रीष्टलाई एउटा विद्रोहीको रूपमा, अपराधीको रूपमा प्रस्तुत गर्ने उनीहरूको उद्देश्य बन्दै गयो र उनीहरूले येशूलाई त्यसरी प्रस्तुत गर्दै पनि गए। अब त्यो समयमा जब येशूलाई त्यसरी मानिसहरूले प्रस्तुत गरे तब येशूले त्यसको जवाफ पनि दिनुभयो, त्यसको प्रतिक्रिया पनि दिनुभयो। येशूले दिनुभएको त्यो प्रतिक्रिया कहाँ लेखिएको छ भन्दाखेरि मत्तीको पुस्तक 5 अध्यायको 17 पददेखि तपाईँले 20 पदसम्म पढ्नुभयो भने येशूले त्यसको जवाफ दिनुभएको छ। येशूलाई प्रधान पुजारीहरू, शासकहरू, समाजका प्रधानहरू, फरिसीहरू, शास्त्रीहरूले जो दोष लगाएको थिए त्यो दोषको विरुद्धमा, त्यो दोषको सम्बन्धमा येशू ख्रीष्टले जुन प्रश्न पार्नु भएको थियो त्यो 17 देखि 20 पदसम्म छ। अब त्यो 17 देखि 20 पदमा के के कुराहरू थियो त भन्ने कुरा अहिले हामी चर्चा गर्नेछौँ। त्यो भन्दा अगाडि म तपाईँहरूलाई परमेश्वरको राज्य र व्यवस्थाको सम्बन्धमा केही कुराहरू प्रस्ट्याउन चाहन्छु। फरिसी र शास्त्रीहरूले येशूको किन विरोध गरे? त्यतिखेरको इसरायलको समाजको सामाजिकता र राजनीतिक सोचहरू कस्तो थियो, व्यवहारहरू कस्तो थियो, त्यो कुराहरू हामीले केही न केही रूपमा थाहा पाउनु, त्यसको चर्चा गर्नु हाम्रो निम्ति लाभदायक हुन्छ। अब इसरायलमा जब येशू ख्रीष्टले सेवा गर्दै हुनुहुन्थ्यो, उहाँको सेवकाई चलिरहेको थियो, त्यो समयमा, त्यो समकालमा राज्य र शासकीय प्रणालीको पृष्ठभूमि हेर्ने हो भने आजको जस्तो फरक विचार र सिद्धान्तले चलखेल गर्ने अनि फरक विचारप्रति सहिष्णु भएर हेर्ने अनि अरू विचार, अरू मत, अरू धर्मावलम्बीहरू, अरू किसिमको सम्प्रदायहरूलाई सह अस्तित्वको अभ्यास गर्ने त्यो तहको मानविकी चेतना, समाज र संस्कृतिको विकास त्यो युगमा थिएन। त्यस्तो कुरा छँदै थिएन। अब त्यतिखेर त्यो समयमा मात्रै होइन, त्यो किसिमको संस्कार संस्कृति आजसम्म पनि समय समयमा नभएको र त्यसले राज्यभित्र र राज्यहरूको आपसी सम्बन्धमा पनि द्वन्द्व भएको कुराहरू हामीले थाहा पाइरहेको छौँ। अब हेर्नुहोस् है, अहिले त्यस्तो कहाँ भइरहेछ भन्दाखेरि अहिले 203वटा जो देशहरू छन्, कतिपय देशहरू जहाँ लोकतान्त्रिक परिपाटी छ, जहाँ स्वतन्त्रता छ, त्यो स्वतन्त्रता र लोकतान्त्रिक परिपाटी भएको देशहरूभित्र पनि सबै जाति, सम्प्रदाय, धर्मावलम्बीहरूले स्वतन्त्रतापूर्वक आफ्नो मत, आफ्नो मान्यताको अनुसरण, पालन अनि त्यसको अभिव्यक्ति स्वतन्त्र रूपमा गर्न पाइरहेको छन् भन्ने छैन। भनेदेखि त्यो समयमा येशूले जुन राज्यको सुसमाचार प्रचार गर्नुभयो नि, राज्यको सुसमाचार प्रचार गर्नुभयो, त्यो राज्यको सुसमाचारले आजभन्दा त्यो समयमा धेरै हदसम्म विरोधाभास उत्पन्न गरेको थियो। कहाँ उत्पन्न गरेको थियो? राज्यभित्र उत्पन्न गरेको थियो, राज्यको संयन्त्रमा उत्पन्न गरेको थियो। अनि त्यो विरोधाभास कसरी उत्पन्न भयो? अघि मैले तपाईँलाई बताएँ, इसरायलमा पुरानो नियम, बाइबलको पुरानो नियम जो हो त्यो पुरा परमेश्वरको वचन व्यवस्था हो। त्यो व्यवस्था कहाँ लागू गरिन्छ? राज्यमा लागू गरिन्छ। राज्यमा को हुन्छ?
विभिन्न जाति र भाषीहरू हुन्छन्। अनि राज्यमा मानिसहरूको जीवनयापनको विभिन्न स्रोत साधनहरू, पेसाहरू, व्यवसायहरू राज्यभित्र हुन्छ। हो, त्यहाँ मानिसहरूको बीचमा न्याय कायम गर्नु, स्वतन्त्रता दिनु, सबैको भलाइ र सर्वाङ्गीण विकासको प्रबन्ध गर्नु, त्यसलाई सुनिश्चित पार्नु के थियो? शासकहरूको कर्तव्य थियो। येशू ख्रीष्टले पुरानो नियममा भएको परमेश्वरको वचनहरू जब मानिसहरूमा प्रकाश ल्याउन थाल्नुभयो अनि येशू ख्रीष्टले त्यसै अनुसार आफूले व्यवहार गर्न थाल्नुभयो, तब त्यतिखेरको दुईटा पक्ष, एउटा धार्मिक पक्ष इसरायलका धर्मगुरुहरू, अर्को इसरायलको राज्य सञ्चालन गर्ने शासकहरू, त्यो दुवै पक्षको सतही कुरा, खोक्लापन अनि नक्कली कुराहरू येशूले दिएको त्यही पुरानो नियमको व्यवस्थाको शिक्षा र येशूले गरेको व्यवहारले खोल्दै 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 लग्यो। इसरायलमा मात्रै होइन, छिमेकी देशहरू अहिलेको Syria, Jordan, Lebanon, Iraq, Iran चारैतिर त्यसको प्रभावहरू पर्न थाल्यो। त्यसैले त्यतिखेरका शासकहरू आफ्नो असुरक्षा, आफ्नो महिमा अनि आफ्नो हैसियत र स्थान गुम्ने डरले येशूलाई अपराधीको रूपमा चित्रण गरेर उसलाई खतम गर्नुपर्छ, नाश गर्नुपर्छ भन्नेतर्फ तिनीहरू गए। तर येशूले चाहिँ के गर्दै हुनुहुन्थ्यो? बाइबलको पुरानो नियम जो व्यवस्था हो, व्यवस्था कसको निम्ति? राज्यको निम्ति, किनभने सबै मानिसहरू राज्यमा हुन्छन्। त्यो राज्य सञ्चालनमा चाहिँ परमेश्वरको वचन के छ अनि मूल्य र मापदण्ड के हो, त्यसअनुसार राज्य सञ्चालन गर्नको निम्ति हो भनेर येशूले सम्पूर्ण शिक्षामा त्यो प्रकाश ल्याउँदै हुनुहुन्थ्यो। अनि येशूले गरेको सम्पूर्ण कामहरूबाट त्यसको उदाहरण, प्रमाण दिइरहनु भएको थियो। किनभने स्वर्ग राज्य चाहिँ कसको हातमा छ? मानिसहरूको हातमा छ। प्रभुले भन्नुभयो, पश्चाताप गर, स्वर्ग राज्य आएको छ, यो तिम्रो हातैमा छ। स्वर्ग राज्य ल्याउने कोही एकजना मात्रै महान मानिस पृथ्वीमा कुनै राज्यमा कुनै समुदायमा हुन सक्दैन। स्वर्ग राज्य ल्याउने समुदायमा बस्ने सबैको बरोबर जिम्मेवारी छ अनि उसको कर्तव्य छ। स्वर्ग राज्य परमेश्वरले पृथ्वीमा ल्याइदिनुहुन्न, परमेश्वरले हस्तक्षेप गरेर। किन? हामीले चर्चा गऱ्यौँ, मानव अधिकार चाहिँ के हो? सृष्टिमा परमेश्वरले राख्नुभएको एउटा रहस्य हो। हामी कतिलाई लाग्छ मानव अधिकार भन्ने कुरो पृथ्वीमा सभ्यता बढ्दै जाँदा, मानिसहरू पढे लेखेका हुँदै जाँदा, महान विचार आउँदै जाँदा मानव अधिकार आयो। होइन प्रियहरू, पृथ्वीमा मान्छे नहुँदै परमेश्वरको परिकल्पनामा मान्छे हुँदाखेरि, मान्छे पृथ्वीको दृश्यमा नआउँदै परमेश्वरले मानव अधिकार राख्नुभएको कुरा बाइबलमा छ। त्यसै कारण मानिसको विकास उन्नति, मानिसको शैक्षिक हैसियत स्थानले मानव अधिकार ल्याएन। अथवा संयुक्त राष्ट्रसङ्घको जन्म भएपछि उसले संस्थागत कामहरू राज्य राज्यमा गर्न थालेपछि मानव अधिकार आएको होइन, सुरुमै थियो त्यो कुरा। त्यसो हुँदाखेरि यो राज्यको प्रभु येशू ख्रीष्टले शिक्षा दिनुभएको र उहाँले काम गरेर प्रमाण दिनुभएको कुराले चाहिँ पुरानो व्यवस्थालाई केमा देखाउँदै थियो? यो चाहिँ राज्यको शिक्षा हो, राज्यको सुसमाचार हो भनेर देखाइरहेको थियो। अब त्यतिखेरको समाजमा प्रभु येशू ख्रीष्टले प्रस्तुत गर्नुभएको यो कुराले राजनीतिक तहमा र धार्मिक तहमा जुन फरकलाई प्रस्ट्याउनु थाल्यो नि, त्यो नै तिनीहरूको प्रमुख त्रास र डरको कारण थियो। अब अहिले पनि हेर्ने हो भने अहिले के छ? फरक विचारहरू चलखेल गर्ने, सहिष्णु, सहअस्तित्व स्वीकार गर्ने भन्ने कुराहरू यो संयुक्त राष्ट्र सङ्घले जो आफ्नो कार्यक्रम बनाएर विश्वव्यापी रूपमा राज्यहरू भित्र र बाहिर लागू गरिरहेको छ, यो कुराहरूमा के छ? हिजो आजको विकसित कुरा जस्तो लाग्छ। हामी सबैलाई थाहा छ, भारतमा मुस्लिम सम्प्रदायका मानिसहरूलाई नागरिकता नदिने नियम कानुन संसदमा पास भएपछि भारतका सबै क्षेत्रमा मुस्लिम, हिन्दू लगायत सबैले त्यसको विरोध गरिरहेछन्। पृथ्वीभरि मुख्य मुख्य ठाउँहरूमा, देशहरूमा त्यसको विरोध भइरहेछ। अब यो के छ भन्दाखेरि अहिलेको समयमा पनि, वर्तमानमा पनि यो कुराहरू परमेश्वरले तय गरे अनुसारै लोकतान्त्रिक पद्धति अपनाउने देशहरूमा पनि भइरहेको छैन, त्यहाँ पनि सङ्घर्ष छ। अर्थात् संयुक्त राष्ट्र सङ्घले जो मूल्य मान्यताहरू उसको बडापत्रमा तय गरेको छ, संयुक्त राष्ट्र सङ्घको 15 भन्दा बढी नियोगहरू छ, विभागहरू, एजेन्सीहरू, त्यसमार्फत उसले पुरानो नियम व्यवस्थामा लेखिएको परमेश्वरको मूल्य र मापदण्ड अनुसार पृथ्वीको राष्ट्रहरूको व्यवस्था होस् भनेर कार्य गरि नै रहेको छ। वास्तवमा संयुक्त राष्ट्र सङ्घले गर्ने काम चाहिँ पुरानो नियम बाइबलमा लेखिएको व्यवस्थाकै एउटा छाया हो। परमेश्वर त्यो चाहनुहुन्छ पृथ्वीमा। अनि त्यो कुरा चाहिँ के हो? स्वर्गको राज्य हो। अनि त्यो चाहिँ मानिसहरूको हातमा छ, त्यो कसैले ल्याइदिने होइन। अघि मैले भने परमेश्वर स्वयंले हस्तक्षेप गरेर स्वर्ग राज्य ल्याउनुहुन्न। किन ल्याउनुहुन्न? सृष्टिको सुरुमा मानव अधिकार दिनुभयो, अनि मानिसहरूलाई परमेश्वरले नाइक कम्पनीको जुत्ता जस्तो अथवा बाटा कम्पनीको कुनै वस्तु जस्तो अथवा फोर्ड कम्पनीको कुनै मोडलको गाडी जस्तो त बनाउनु भएन, सलाईको बट्टा जस्तो बनाउनु भएन। हरेक मानिसहरूलाई उसको भरपुर मौलिकतामा, उसको महत्त्वमा, उसको अनन्त जीवनसँग गाँसिएको उसको सार्वभौम सामर्थ्य, शक्ति र उत्पत्तिको हिसाबले फरक गुण र क्षमता भएको बनाउनु भएको छ। एकै नाश बनाउनु भएन। त्यसै कारण परमेश्वरले हस्तक्षेप गरेर पृथ्वीमा स्वर्गको राज्य ल्याउनु। तर हरेक मानिसको आत्मा स्वर्ग राज्य आएको छ। त्यो स्वर्ग राज्य कसरी आउँछ? व्यवस्था पालन गरेर। व्यवस्था कहाँ पालन गरिन्छ? राज्यमा। 203वटा राज्यहरू अहिले वर्तमान पृथ्वीमा छन्। हो, येशू ख्रीष्टले मत्ती 5 अध्यायको 17 देखि 20 पदमा ती कुराहरूलाई उजागर गर्नुभयो। जब येशूको व्यापक विरोध धार्मिक संस्थाहरू र शासकीय प्रणालीमा भएका शासकहरूले गर्न थाले, येशूलाई मानिसहरूको बीचमा अपराधीको रूपमा उभ्याउन थाले, तब येशू ख्रीष्टले यो कुराहरू भन्नुभयो। येशूले के भन्नुभयो? 17 पदमा लेखेको छ, हेर म व्यवस्था र अगमवक्ताहरूलाई रद्द खारेज गर्न आएको होइन, म त व्यवस्थामा लेखिएको कुराहरू पुरा गर्न पो आएँ। हामीले सम्पूर्ण बाइबलमा हेऱ्यौँ भने येशू ख्रीष्टले व्यवस्थामा लेखिएको कुनै कुरा समय सिद्धियो, पुरानो भयो, यसको सट्टा यो नयाँ राख्नुपर्छ, यो नयाँ प्रविधिको हो भन्नुभयो। येशू ख्रीष्टले दिनुभएको हरेक शिक्षाहरूमा पुरानो नियममा परमेश्वरले बोल्नुभएको वचनहरू उद्धृत गर्नुभएको छ। येशू ख्रीष्टले गर्नुभएको प्रत्येक कामहरू परमेश्वरको इच्छा, योजना र उहाँको ढाँचा अनुसार छ भनेर पुरानो नियमको पुस्तकमा लेखिएको वचनहरूको प्रमाण येशू ख्रीष्टले दिनुभयो। प्रभु येशू ख्रीष्टले गर्नुभएको हरेक कामहरू चाहिँ परमेश्वरसँगको सङ्गतिबाट प्राप्त हुने आत्मिक क्षमता जब विश्वासीमा आउँछ, तब उसले आफ्नो व्यावसायिकतामा, उसको कामको क्षेत्रमा सही निर्णय गर्छ, तब उसको हातबाट परमेश्वरको राज्य आउन सक्छ, आउँछ। अनि त्यो सामर्थ्य विश्वासीलाई दिएको छ भनेर येशूले गरेको सबै आश्चर्य कर्महरूले प्रमाणको रूपमा कार्य गर्दछन्। अब मत्ती 5:17-20 मुख्य मुख्य कुराहरू प्रभुले भन्नुभएको के हो, त्यो हामी केही बुँदागत रूपमा हेर्नेछौँ। 1 नम्बर बुँदामा मैले दिएको छु, सुसमाचार चाहिँ राज्य र व्यवस्थाको निम्ति हो। येशूले फेरि प्रश्न पार्नुभयो। 2 नम्बरमा व्यवस्था राज्यको निम्ति दिएको छ। पुरानो नियम जो व्यवस्था हो त्यो चाहिँ राज्यको निम्ति दिएको हो, देशको निम्ति, जहाँ मानिसहरू बसोबास गर्छन्। अब 3 नम्बरमा येशूले के प्रश्न पार्नुभयो? पुरानो समयमा 2,97,080 वर्ष 2,97,080 वर्षमा परमेश्वरले समय समयमा भाग भाग गरेर जाति जाति र राज्य राज्यका मानिसहरूलाई उहाँले बोल्नुभयो, अर्थात् उहाँको इच्छा देखाउनुभयो कसरी राज्यको सञ्चालन हुनुपर्छ, कसरी परिवारको सञ्चालन हुनुपर्छ, कसरी एउटा व्यक्ति परमेश्वरको सङ्गतिमा रहिरहँदा उसको हातबाट स्वर्गको राज्य आउँछ, यो कुरा प्रगतिशील रूपमा देखाउँदै रहनु, एकैचोटि देखाउनु भएन, प्रगतिशील रूपमा। अनि येशूले के भन्नुभयो? हो, यति लामो समय लागेर जो व्यवस्था आयो, जो व्यवस्थाको मूलभूत कुराहरू बाइबलको पुरानो नियममा लेखिएको छ, त्यो चाहिँ के हो? व्यवस्था हो। अनि त्यो चाहिँ संसारभरिको राज्यमा सार्वभौम हिसाबले लागू भएको छ। 4 नम्बरमा येशूले के भन्नुभयो? व्यवस्थाको गति नियम जस्तो दिइएको छ नि, अर्थात् व्यक्ति, परिवार, समुदायको फरकतामा, भिन्नतामा, चाहे भाषाको भिन्नता होस्, चाहे परम्परा वा चलनको भिन्नता होस्, वा कुनै पनि सामाजिक व्यवहार वा दैनिक जीवनको कुराहरू वा त्यहाँ पेसा व्यवसायको भिन्नता हो, यो भिन्नतालाई कसरी चलाउनु पर्छ भन्ने कुरा चाहिँ के हो? व्यवस्थाको गति नियममा छ। कतिसम्म भने अपराध गर्ने अपराधीहरूको निम्ति पनि परमेश्वरले भन्नुभयो, शरण नगरहरू बनाऊ, तिनीहरूलाई नमारिहाल, पश्चाताप गर्ने समय दियो। यो के हो? व्यवस्थाको कुरा हो, हो कि? अनि यो व्यवस्था सार्वभौमिक रूपले विश्वको सबै राष्ट्रहरूमा एकै नासले आएको छ। जरुर त्यहाँ मान्छेहरूले बाइबलमा लेखे जस्तै, बाइबलमा परमेश्वरले भन्नुभए जस्तै मानिसहरूले अन्यायी विधिहरू निकालेका छन् मेरा प्रजाहरूलाई नाश गर्नको निम्ति। उहाँको प्रजा भनेको तपाईँले क्रिस्चियन मात्रै भन्ने नसम्झिनुहोस् है, यहाँनिर पृथ्वीको सबै मानिस परमेश्वरको सृष्टि हो र सबै मानिसहरू के हुन्? परमेश्वरको प्रजा हुन्। अनि अन्यायी विधिहरू, अन्यायी कानुनहरू, तानाबानाहरू, जालझेलहरू त्यस्तो तयार गर्ने शासकहरूलाई बाइबलको सबै पुस्तकहरूमा त्यसको परिणति के हुन्छ भनेर परमेश्वरले चेतावनी दिनुभएको, डाँट्नु भएको कुराहरू हामी त्यहाँ पाउँछौँ। बाइबल वास्तवमा एउटा विधान हो, एउटा व्यवस्था हो। त्यो के को निम्ति? पृथ्वीका राज्यहरूको निम्ति। किन भन्दा परमेश्वरको राज्य, स्वर्ग राज्य जो उहाँको स्वर्गमा छ, त्यो राज्य चाहिँ विस्तार गरेर पृथ्वीमा ल्याउनु परमेश्वरको इच्छा छ। त्यसै कारण त्यो स्वर्गमा भएको व्यवस्था यहाँ दिनुभयो। अब आज्ञा पालन भनेको चाहिँ के हो? व्यवस्थामा भएको गति नियम अनुसार चल्नु, निर्णय गर्न सक्नु, जिम्मेवारी वहन गर्नु, त्यो पारदर्शिता अपनाउनु, त्यो प्रकारको सर्वाङ्गीण भलाइ र कल्याणको उद्देश्य राख्नु, त्यस प्रकारले व्यावहारिक कामहरू गर्नु के हो? आज्ञा पालन। बाइबलमा त्यो छ। अब 5 नम्बर बुँदामा येशू ख्रीष्टले प्रस्ट्याउनु भएको म अर्को कुरा भन्छु। जति पनि शिक्षाहरू छ, जति पनि सिद्धान्तहरू छ, विधिहरू, रीतिथितिहरू जो छ, जो बाइबलमा लेखिएको छ, शिक्षा, सिद्धान्त, विधिहरू, रीतिथितिहरू जति पनि बाइबलमा छन्, जो मानिसहरूलाई गर्नको निम्ति परमेश्वरले आज्ञा दिनुभयो, त्यसको मूल ध्येय के हो भन्दाखेरि पृथ्वीका मानिसहरू, ईश्वरलाई पछ्याउनेहरू परमेश्वरको व्यवस्थाको आज्ञा पालन गर्न सक्षम हुन। कसरी सक्षम हुन? आत्मिक हिसाबले सक्षम हुनु। आत्मिक हिसाबले सक्षम हुनु भनेको न्यायिक निर्णय गर्न सक्नु। अहिले हाम्रा क्रिस्चियनहरू पृथ्वीमा काहीँ राष्ट्रपति छन्, काहीँ प्रधानमन्त्री छन्, काहीँ नगरपालिकामा सफाई गर्ने कर्मचारी छन्, कोही ट्रक चलाउने छन्, कोही युद्धपोतहरू हाँक्ने होलान्, होइन, कोही जिल्ला प्रशासक होलान्, कोही मुख्यमन्त्री होलान्, कोही कारिन्दा होलान्, कोही पियन होलान्, कार्यालय सहायक होलान्।
कसैले सागपातको व्यापार गर्लान्, कसैले हवाईजहाजको व्यापार गरिरह होलान्। जेसुकै पेसा र व्यवसाय होस्, परमेश्वरको राज्य चाहिँ तिनीहरूको हातमा छ। अनि तिनीहरूले शिक्षा, सिद्धान्त, विधि, रीति, थितिहरू जो दिएको छ नि बाइबलको पुरानो नियममा, त्यो समयमा दियो। त्यसको उद्देश्य के थियो भन्दा, त्यसको मूल ध्येय के थियो भन्दा आज्ञा पालन गर्न सक्षम हुनु परमेश्वरको ध्येय के थियो। 6 नम्बरमा धार्मिकता। येशू ख्रीष्टले विरोधीहरूले लगाएको दोष र आरोपलाई प्रष्ट पार्ने क्रममा यो वचनहरू दिनुभयो, जो मत्ती 5:17-20 पदमा छ। प्रियहरू, तपाईँले त्यसलाई दोहोऱ्याइ तेह्रै कैयौँ धेरै पटक पढ्नुहोस्। अब 6 नम्बरमा येशूले भन्नुभएको, प्रश्न पार्नुभएको बुँदा म भन्छु, त्यो चाहिँ हो धार्मिकता। सिद्धान्त अपनाउनु, विधि मात्र गर्नु, तर जीवनयापन र व्यावसायिकतामा नअपनाउनुले धार्मिकता हुँदैन। भन्नुको अर्थ के हो? बाइबलको पुरानो नियममा दिएको जति पनि विधिहरू थियो, त्यो विधिलाई विधिको रूपमा मात्रै गर्नु, विधिको रूपमा मात्रै गर्नु, रीतिथितिको रूपमा मात्रै गर्नु, तर त्यो व्यक्तिले जीवनयापन गर्दाखेरि उसले जो व्यावसायिकता अपनाउँछ नि, यहाँ व्यावसायिकता भन्नाले तपाईँले व्यापार गर्नु भन्ने कुरा नबुझ्नुहोस्। यहाँ व्यावसायिकता भन्नाले प्रधान पुजारी, परमेश्वरको मन्दिरको प्रधान पुजारीगिरी व्यावसायिकता हो। त्यो पनि एउटा के हो? काम हो। उसको रुचि, दर्शन, बोझ, उसको दान वरदान अनुसारको काम हो। अनि वित्तीय क्षेत्रमा अर्थशास्त्री हुनु, विश्लेषक हुनु, बजारको विश्लेषण गर्नु, नयाँ योजनाहरूको, वस्तुहरूको उत्पादनको सम्भाव्यता अध्ययन गर्नु, अनि उत्पादकहरूलाई सल्लाह परामर्श दिनु के हो? व्यावसायिकता हो। अनि त्यो व्यावसायिकतामा पनि के छ? धार्मिक राज्य छ। खालि मन्दिरको पुजारीले मात्रै धर्म गर्नुपर्ने, धार्मिकता ल्याउनु पर्ने कुरा होइन। येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूले आजसम्म पुरानो नियमको व्यवस्था पढेर जे बुझिरहेको थियौ ठिक बुझिरहेको थियौ न, किनभने तिमीहरू झुक्किएको थियौ, तिमीहरू बरालिएको थियौ। किन? सिकाउनेहरूको कारणले गर्दा, बुझाउनेहरूको कारणले गर्दा। अनि येशूले सबैलाई के भन्नुभयो? पश्चाताप गर, यो परमेश्वरको व्यवस्था चाहिँ राज्यको निम्ति हो। अनि त्यो स्वर्ग राज्य चाहिँ तिम्रो हातैमा छ। पृथ्वीमा हात नभएका त मानिसहरू हुँदैनन्, अर्थात् जिम्मेवारी नभएको, काम नभएको, व्यावसायिकता नभएको त मानिस हुँदैन। देशको विकास गर्ने काम प्रधानमन्त्रीको जिम्माको काम होइन, उसले विकास गर्दैन। उसले त विकास गर्नको निम्ति नीतिहरूको परिपालना गराउँछ। विकास गर्ने काम त कसको हो? त्योसँग सम्बन्धित सरोकार राख्ने समुदायहरू, जनताहरू, समूहहरूको हो। मन्त्रीको काम विकास गर्ने होइन। मन्त्रीको काम त विषय क्षेत्रमा, त्यो विषय क्षेत्रमा पर्ने कुराहरू विकसित भएर जाँदा सबै जाति भाषी सबैको सर्वाङ्गीण विकास हुने पक्षहरूलाई समेटेर विकास गर्नको निम्ति सरोकार राख्ने मानिसहरूले चलखेल गर्न पाउने व्यवस्था बनाउनु, बनेको छैन भने बनाउनु, बनिएको छ र कार्यान्वयन छ भने त्यसको अनुगमन गर्नु, मूल्याङ्कन गर्नु मन्त्रीको काम हो। मन्त्रीको काम विकास गर्ने होइन, उसले विकास गर्नु पर्दैन। विकास गर्ने त त्योसँग सरोकार राख्ने समूह, समुदाय, जनताहरूको काम हो। अनि जनताहरूले विकास गर्दा मात्रै त्यो विषयवस्तुले समेट्ने कुराहरूको विकास हुन्छ। यसो भन्दै गर्दा हामीले यसो हाम्रा ठुला बडाहरूले गरेको भाषणहरू सुन्छौँ, अनि त्यो भाषणमा के हुन्छ, यी कुराहरू अहिले मैले भनेको कुरा गरी आउँदैन, खालि विकासको कुरा गरिरहन्छ, विकासको, जबकि ती व्यक्तिको काम विकास गर्ने नै छैन। केही कुराहरू फरक छ। हो, यही फरक येशू ख्रीष्टले देखाउनु भएको थियो। अनि इस्राएलको धार्मिक व्यवस्थाले जे कुरालाई धार्मिकताको रूपमा लिएको थियो नि, वास्तवमा त्यो धार्मिकता थिएन। विधि गर्नु धार्मिकता होइन। सडक उबड खाबड नहुने गरी दिगो रूपमा 50 वर्ष, 70 वर्ष, 100 वर्ष नभत्किने गरी बनाइनको निम्ति जुन मापदण्डहरू हुन्छ, जो इन्जिनियरिङ हुन्छ, त्यसका आधारभूत कुराहरू जो हुन्छ, त्यो के हो? विधि हो। त्यो सिकिन्छ, पढिन्छ, सिकाइन्छ, त्यो विधि हो। कुनै इन्जिनियरलाई सडक निर्माणसँग सम्बन्धित इन्जिनियर, अरू प्राविधिकहरू, त्यसलाई कार्यान्वयन गराउने मन्त्रालय विभागहरूलाई त्यो विधि थाहा हुँदा, थाहा भएकोले मात्रै, त्यो थाहा भएको विधि जो सूत्र हो, जो सिद्धान्त हो, जो प्रविधि हो, व्यवहारमा गर्यौँ भने त्यो सडक बलियो दरिलो त्यो भनेको समयसम्म चल्ने होला त। त्यसै कारण विधि गर्नु मात्रै के हो? धार्मिकता होइन। तर धार्मिकता हुनको निम्ति विधिहरू चाहिँ के छ? महत्त्वपूर्ण छन्। कुनै पनि काम विधि बिना हुँदैन। सबै कामहरू सुरुमा सूत्र हुन्छ, सिद्धान्त हुन्छ, विधि हुन्छ। अनि सूत्र, सिद्धान्त, विधि जब ठिक छ, ठिक सूत्र र विधि अनुसार काम भयो भने त्यो सबैको सर्वोपरि भलाइ र कल्याणको, सबैको हितको पक्षमा काम हुन्छ। त्यो चाहिँ के हो? विकास हो। त्यो चाहिँ के हो? धार्मिकता हो। त्यसै कारणले यो फरकलाई प्रभु येशू ख्रीष्टले जब इस्राएलमा ल्याउनु भयो, इस्राएली मात्रै नभएर छिमेकी सबै देशहरू येशू ख्रीष्टको यो शिक्षाले आन्दोलित भए, मानिसहरू आन्दोलित भए, भिडहरू येशूको पछि लागे। यसरी लागे, भिडहरूले सोचे हामीले येशूलाई नै राजा बनाउनु पर्छ। तर त्यहाँसम्म पनि येशूलाई राजा बनाउने भिडहरूले महत्त्व गर्दासम्म पनि भिडहरूले येशूको आशय बुझिरहेका थिएन। येशूको आशय कुनै एक व्यक्ति राजा भएर उसले सबै गरिदिनु थिएन, त्यो पनि अझै बुझ्न सकिएको थिएन। तर काम गर्नु, भलाइको काम गर्नु के हो? धार्मिकता हो, विधि गर्नु जान्नु होइन। 7 नम्बरमा येशूले के भन्नुभयो? धार्मिकता चाहिँ एकदमै अनिवार्य, अपरिहार्य, नभई नहुने कुरा हो। कसको लागि? सबै पेसा व्यवसाय गर्ने मानिसहरूको लागि, ती सबै मानिसहरूको लागि धार्मिकता अनिवार्य छ जोसँग हात छ। हात प्रियहरू, यी हातहरू जोसँग छ नि, धार्मिकता अनिवार्य छ। अर्थात् परमेश्वरको इच्छा अनुसार काम गर्नु चाहिँ एकदमै अनिवार्य छ, किनभने हरेक मानिसको आफ्नै हातले के गर्छ? परमेश्वरको स्वर्गको राज्यलाई तल ल्याउँछ। अब यहाँ येशू ख्रीष्टले एउटा कुरा बडो गजबले भन्नुभयो। त्यो चाहिँ कहाँ लेखिएको छ भन्दा मत्ती 5 अध्यायको 20 पदमा लेखिएको छ। त्यहाँ येशूले के भन्नुभयो? सबै चेलाहरू र मानिसहरूलाई के भन्नुभयो? तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। म फेरि एकचोटि दोहोऱ्याउँछु। तिमीहरूको धार्मिकता अर्थात् सबै ख्रिस्टियानहरूको धार्मिकता, पृथ्वीमा भएका सबै ख्रिस्टियानहरूको धार्मिकता, कोही अख्रिस्टियानहरू छन् भने तिनीहरूको पनि धार्मिकता, किनभने अख्रिस्टियानहरू, नास्तिकहरू, ईश्वरमा विश्वास नगर्नेहरू पनि स्वर्ग राज्य जानुपर्ने खाँचो अनिवार्यता सहितै सृष्टि गरिएका हुन्। तिनीहरूले परमेश्वरलाई नचिन्नु नजान्नु समय क्रममा भएको एउटा खालीपन हो। सायद भोलि तिनीहरूले चिन्लान्, ख्रिस्टियानहरूले चिनाउलान्, ती मानिसहरू पनि ईश्वरलाई चिन्ने कुरामा आइपर्लान्। अनि उहाँले भन्नुभयो, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू अर्थात् हामी सबै विश्वासीहरू, तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। अन्त्यमा प्रभु येशू ख्रीष्टले यो जोड दिएर भन्नुभयो। अब येशू ख्रीष्टले एउटा सवाल आउँछ, येशू ख्रीष्टले जब राज्यको कुरा गर्दै हुनुहुन्छ, व्यवस्थाको कुरा गर्दै हुनुहुन्छ, अनि मानिसहरूले पनि येशू ख्रीष्टले दिनुभएको शिक्षा र सन्देशलाई के भने राज्यको सुसमाचार भने।
येशूले मैले सुनाएको यो सन्देश राज्यको सुसमाचार हो है भन्नु भएन। त्यो त त्यो समयको विज्ञहरूले, प्रेरितहरूले, चेलाहरूले, लेखकहरूले पो भनेको कुरा हो त। येशूलाई सुने राज्यको सुसमाचार हो भनेर उनीहरूले भने। अनि येशूले पनि के भन्नुभयो? म व्यवस्था अगमवक्ताहरू रद्द गर्न आएको होइन, म नयाँ धर्म फैलाउन आएको होइन, म परम्परा बदल्न आएको होइन, तर परम्परामा भएको व्यवस्थालाई, परम्परामा भएको धार्मिकतालाई व्यवहारमा गरेर देखाउन पो आएँ। येशूले पनि त्यही भन्नुभयो। अब येशू ख्रीष्टले इस्राएलको राजाको उदाहरण दिनुपर्ने अथवा उसलाई जिम्मेवार बनाउनु पर्ने वा इस्राएलमा साम्राज्य कायम गर्ने रोमको सिजर जो सम्राट हुनुहुन्थ्यो उहाँको जिम्मा देखाउनु पर्ने, इस्राएलका मन्त्रीहरू, प्रधानहरू, त्यहाँका सभासदहरू, मुख्य मान्छेहरू, अधिकारीहरूलाई जिम्मा देखाउनु पर्ने। तर येशू ख्रीष्टले किन उनीहरूलाई जिम्मा लाउनु भएन? येशू ख्रीष्टले किन शास्त्री र फरिसीहरूको धार्मिकताभन्दा बढी भएन भने भन्नुभयो? यसमा एउटा रहस्य लुकेको छ, इतिहास लुकेको छ। त्यो इतिहास कहिलेदेखि सुरु हुन्छ भन्दाखेरि आदम र हव्वादेखि सुरु हुन्छ। पुरानो समयदेखि, पुरानो समय आदम हव्वाको समयदेखि प्रथम शताब्दीसम्म भन्नाले येशू ख्रीष्ट जन्मेपछि त्यो समयसम्मै, त्यो समय बितेर गएर तपाईँले विश्वको इतिहासलाई निहाल्नुहुन्छ, खोज तलास गर्नुहुन्छ भने 14औं 15औं शताब्दीसम्म, 14औं 15औं शताब्दी, अहिले हामी 20औं शताब्दीमा छौँ। अनि 20औं शताब्दीमा चाहिँ मानव जातिको सृष्टि भएदेखि यता आएर मानव सभ्यता 3 लाख 1 वर्ष पुरानो भयो। येशू ख्रीष्ट आउँदाखेरि मानव सभ्यता अर्थात् परमेश्वरले दिनुभएको पुरानो नियमको पुरानो व्यवस्था 2,97,080 वर्ष पुरा भएको थियो। जब येशू ख्रीष्ट आउनु भएदेखि यता अहिले 3 लाख 1 वर्ष भएछ, हो कि? त्यो पुरानो प्रथम शताब्दीदेखि 14औं 15औं शताब्दीसम्मै पृथ्वीमा पृथ्वीका राज्यहरू र तिनमा भएको व्यवस्था अनुसार फरक फरक प्रकारले शासकीय प्रणाली र संयन्त्रमा ईश्वरतर्फबाट धार्मिकताको बाटो सिकाउने धर्मगुरुहरूको स्थान र हैसियत राज्य व्यवस्थामा उच्च मानिएको थियो। हेर्नुहोस्, आदमको समयदेखि 14औं 15औं शताब्दीसम्मै र त्योभन्दा पछाडि पनि कतिपय देशहरूमा पछाडि पनि, किनभने यो कुरो मैले भन्दै गर्दा सबै कुराहरू समय सीमामा चट्ट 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 मिलेको पाइँदैन प्रियहरू, यो समग्र रूपमा मूल रूपमा भन्न खोजिएको मात्रै हो। हरेक शासकीय प्रणालीमा शासन व्यवस्थामा धर्मगुरुहरूको स्थान औपचारिक रूपमा पदीय दायित्व अनुसार उच्च नराखिएको भए पनि धर्मगुरुहरूलाई चाहिँ उच्च स्थानमा मानिन्थ्यो, त्यस्तो मान्यता थियो। अनि धर्मगुरुहरूले ईश्वरतर्फबाट त्यो देशमा शासन चलाउने राजाहरू, शासकहरूलाई निरन्तर सल्लाह, सुझाव, चेतावनी, परामर्श दिइ नै रहन्थे। अनि के हुन्थ्यो, त्यो समयमा सबै राजाहरूले, शासकहरूले आफूले गरेको कामप्रति धर्मगुरुले सकारात्मक रूपमा बोलिदियोस्, समर्थन गरोस् भन्ने कुरा त्यो राजाको, त्यो शासकको हृदयले चाहना गरेको कुरा सदैव रहि नै रहन्थ्यो। किन भन्दाखेरि आदमको समयदेखि नै मानव जातिहरू र तिनका पुस्ताहरू चाहिँ परमेश्वरको चेतनासँग गाँसिएर जीवन जिरहेका मानिसहरू थिए। अनि तिनीहरूले पाएको शिक्षा, तिनको परम्परा पनि परमेश्वरले देखाएको कुरासँग गाँसिएको थियो। यसको मतलब परमेश्वरको व्यवस्थालाई मानव जातिले सम्पूर्ण सिद्ध रूपमा पालन गर्दै आयो, म त्यो भनिरहेको छुइनँ, त्यस अर्थमा नबुझ्नुहोस्। तर त्यसमा विभिन्न किसिमको विकृतिहरू, झुटो शिक्षाहरू, परम्पराहरू आए पनि झुटो ईश्वरहरू विभिन्न जाति विभिन्न समयमा मानिसहरूमा देखा परेको भए पनि तिनीहरूले झुटो ईश्वर हो भनेर चिनेको थिएनन्, साँच्चै ईश्वर हो भनेर त्योसँग लागि परिरहेका थिए। त्यो अवस्था थियो वास्तविकतामा। त्यसै हुनाले धर्मगुरुहरू कुनै पनि राज्यमा के थियो? पहिलो स्थानमा थिए। सबै जनताहरूले धर्मगुरुहरूले भनेको दिएको शिक्षा र उनीहरूले दिएको बाटोलाई उनीहरूले पछ्याउँथे। तर के भयो? कालान्तरमा समय बित्दै जाँदा पृथ्वीका प्रायःजसो सबै देशहरूमा राजाहरूले आफैलाई ईश्वर घोषणा गरे। जब राजाहरूले आफैलाई ईश्वर घोषणा गरे तब तिनीहरूले चाहिँ अगमवक्ताहरू, पुजारीहरू, धर्मगुरुहरूले भनेको नीति निर्देशन मानिरहनु परेन। जब राजाहरू आफै दैवीय अंश भए, दैवीय उत्तराधिकार भए, आफै ईश्वरको स्थानमा रहे, तब तिनीहरूले जे भन्थे, जे गर्थे, जे बोल्थ्यो त्यो कुरालाई त्यो देशको धर्मगुरुहरूले हो हाम्रो राजा महाराजा शासकले भन्नुभएको कुरा ठिक हो, साँचो हो, यो नै धार्मिक कुरा हो भनेर त्यो गलत काम गलत निर्णयलाई पनि धार्मिकताको जलप लगाएर जनताहरूको बिचमा प्रमाणित गरिदिन्थे। त्यस्तो चलन आयो। अब इतिहासमा अनि राजनीति शास्त्रमा त्यो कालखण्डलाई मध्ययुगको अन्धकार भनिएको छ। मध्ययुगको अन्धकार, जब राजाहरू आफै ईश्वर भए अनि स्वेच्छाचारी भए, त्यो कालखण्ड सुरु भएपछि राजनीति शास्त्र र इतिहासले मध्ययुगको अन्धकार भन्यो। तपाईँले यो शिक्षामा पनि यो कुराहरू पाउनुहुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। नेपालमा प्राचीन हिसाबले आदिवासीको रूपमा उत्पत्तिको हिसाबले राज्य गर्ने किराँतहरू हुन्। नेपालमा पहिला किराँत काल थियो, किराँत सभ्यता थियो, मङ्गोल सभ्यताको एउटा हाँगो। अनि लामो समयसम्म किराँतले नेपालमा राज्य गरे। नेपाल देशको नाम पनि किराँत नेमुनीकै नामबाट रहेको भनेर इतिहासकारहरूले प्रमाणित गरेका छन्। किराँत कालमा राजाहरू थिए, तर राजाभन्दा माथि को हुन्थ्यो? किराँतको धर्मगुरुहरू थिए। नेपालमा किराँत काल सकिएपछि शाहवंशीय राजाहरूले जब राज्य गरे, त्यो लामो कुरा होइन, हिजो अस्तिको कुरा हो, लामो कालखण्डलाई हेर्ने हो भने त्यतिखेर के थियो भन्दा राजालाई चाहिँ 5वटा श्री दिएको थियो। राजालाई सम्बोधन गर्दा आदरका साथ श्री 5 भनिन्थ्यो। तर दरबारको धर्मगुरुलाई, नेपालको धर्मगुरुलाई कतिवटा श्री दिएको थियो भन्दा 6वटा श्री दिएको थियो। राजाभन्दा एउटा श्री बढी। नेपालकै सन्दर्भमा भन्ने हो भने पनि किराँत कालमा पनि अनि शाहवंशीय राज्यकालमा पनि धर्मगुरुहरूको स्थान के थियो? माथि थियो। अनि नेपालमा पनि पछि आएर के भयो? राजाहरू आफै देव भए, देवता भए, ईश्वर भए। अनि त्यो समयदेखि ईश्वरको तर्फबाट बोल्ने धर्मगुरुहरू, चाहे ती पुजारी हुन्, अगमवक्ता हुन्, तिनीहरूले राजाले जे जे भन्नुहुन्छ, जे जे गर्नुहुन्छ त्यो कुरो धार्मिक कुरो, ठिक कुरो भनेर प्रमाणित गरिदिने मात्रै भए। किन? मानिसहरूको भक्ति भावना र मानिसहरूमा भएको त्यो अनन्तताको स्रोत जो मानिसमा थियो त्यसले चाहिँ ईश्वरलाई खोज्थ्यो। मानिसहरू ईश्वर भक्तिमा थिए अनि मानिसहरू त्यो अनन्त जीवनको बाटो हेर्थे। मानिसभित्र त्यो चेतना थियो अनि त्यो चेतनाले धर्मको नाम पायो। अनि त्यो चेतना अनुसारै शासकहरूले गरेको कुरा ठिक छ है भनेर प्रमाणित गर्ने मात्रै धर्मगुरुहरूको काम भयो मध्यकालमा। अनि इतिहास र राजनीति शास्त्रले के भन्यो अरे? अन्धकारको युग भन्यो। जब राजाहरू आफै ईश्वर भए, अब अन्धकारको युग सुरु भयो, हो कि? यसरी पृथ्वीको सबै राज्यहरूमा राजा स्वयं ईश्वर घोषित हुँदै गए।
र धर्मगुरुहरूले चाहिँ ती राज्यहरूले गर्ने शासनलाई उपयुक्त ठहराउने, धर्मी प्रमाणित गरिदिने, तिनको समर्थन गर्ने निकायको रूपमा मात्र रहे। अनि यो अवस्था इजरायलमा पनि थियो। इजरायलका सम्पूर्ण जनताहरूले फरिसीहरू, शास्त्रीहरू र पुजारीले के भन्छन् भन्ने कुरालाई पहिलो स्थानमा ध्यान दिन्थे। इजरायलको राजा हेरोदले के भन्छ भन्ने कुरामा तिनीहरूको सरोकार र चासो एक पहिलो स्थानमा थिएन, दोस्रो तेस्रो स्थानमा थियो। त्यसैले पहिलो कुरा त इसरायलीहरू परमेश्वरको शिक्षामा हुर्केको बढेको सङ्गठित जातिहरू थिए। इसरायली जाति नै पृथ्वीमा परमेश्वरको सुसमाचार जो व्यवस्था र राज्य हो, अरूको निम्ति अनुकरण गरिने अनि अरूले सिक्ने, अरूले अपनाउने होस् भनेर इजरायल जातिलाई बनाउनु भयो, सङ्गठित रूपमा प्रस्तुत गर्नुभयो पृथ्वीको जाति र राज्यहरूको बिचमा भनेदेखि त्यसै कारण येशू ख्रीष्टले राजा हेरोद र साम्राज्य फैलाउने रोमको सम्राट सिजरको कुरा नगरेर शास्त्रीहरू र फरिसीहरूको कुरा गर्नुभयो। किन भन्दाखेरि त्यो समयमा शास्त्रीले के गर्थे? परमेश्वरको व्यवस्थाको शिक्षा दिन्थे, जसरी येशूले पनि परमेश्वरको व्यवस्थाको शिक्षा दिनुभयो। शास्त्रीहरू इस्राएलका सबै मानिसलाई परमेश्वरको व्यवस्थाबाट सिकाउनेहरू थिए, शिक्षा दिने। फरिसीहरू के थिए? परमेश्वरको पुरानो नियममा लेखिएको धार्मिक विधिहरू, रीतिहरू भने जस्तै मानिसहरूले गरिरहेको छन् कि छैनन् भनेर एकदमै नजिकबाट अवलोकन गर्ने अनि नजिकबाट अनुगमन गर्ने र त्यो कुरालाई एकदमै कठोरतापूर्वक लिने मानिसहरू चाहिँ को थिए? फरिसीहरू थिए। व्यवस्थामा लेखिएको जति पनि विधिहरू थियो, रीतिहरू थियो, तिनीहरू एउटा पनि छोड्न चाहँदैनथे, तिनीहरू सबै हुनुपर्छ भन्नेहरू थिए, हो कि? त्यसैले यहाँ के भन्नुभयो येशू ख्रीष्टले फरिसीहरू र शास्त्रीहरूको उदाहरण दिएर इसरायलीहरूलाई भन्नुभयो, हो कि? यदि यो कुरा इसरायल बाहेक संसारको सबै देशको निम्ति लिने हो भने त्यहाँ पनि धार्मिक मान्यता व्यवस्था थियो। त्यो त्यहाँको धार्मिक मान्यता व्यवस्थाले ईश्वरको आशा गर्दथे र तिनीहरूले आफ्नो दैनिक जीवनमा निश्चय नै न्याय, शान्ति, सबैको भलाइको आशा सबैले नै राखेको हुन्थे। जो कुरा बाइबलमा लेखिएको छ, जो बाइबलको वचनमा छ, व्यवस्थामा छ, जो सार्वभौम सिद्धान्त हो, जो सबै राज्यहरूमा आएको छ, कुरो एउटै नै हो। तर इसरायलीहरू केमा फरक छन्? इसरायलीहरू चाहिँ विशेष रूपले सिकाइएका, प्रशिक्षित तुल्याइएका सुसमाचारको व्यवस्था र राज्यकै निम्ति तयार पारिएका जातिहरू हुन्। तर विभिन्न कारणले गर्दा आज संसारमा एउटा पनि देश स्वर्ग राज्यको उदाहरण हुन सकिरहेको छैन, जो हामीले देखिरहेको छौँ। त्यतातिर हामी अहिले जाँदैनौँ। तर त्यसै कारण येशू ख्रीष्टले चाहिँ फरिसी र शास्त्रीहरूको उदाहरण दिनु। किन? शास्त्रीहरू शिक्षा दिने थिए, फरिसीहरू त्यो शिक्षा अनुसार काम गराउनेहरू थिए। तपाईँले यो दुईटा कुरामा एकदमै पक्रिनुहोस् है। शास्त्रीहरू परमेश्वरको व्यवस्थाको शिक्षा दिने, फरिसीहरू काम गराउने। येशू ख्रीष्टले त्यही काम गर्नुभयो। परमेश्वरको व्यवस्थाबाट शिक्षा दिनुभयो, फरिसीहरूले शिक्षा अनुसार मानिसलाई जे काम गराउँथे, येशू ख्रीष्टले व्यवस्थाबाट दिएको शिक्षा पनि आफैले काम गरेर देखाउनु भयो। हो, यहाँ के छ? पृथ्वीदेखि स्वर्गसम्मकै फरक कुराहरू छ। अब यहाँ त्यो फरक कुराले एउटा विरोधाभास उत्पन्न गर्यो। येशूले प्रचार गर्नुभएको, शिक्षा दिनुभएको पुरानो नियममा उल्लेखित व्यवस्थाको बुझाइ, त्यसको अर्थ, त्यसले मार्ग निर्देश गर्ने कामहरूको सम्बन्धमा फरक पर्दै गयो। हेर्नुहोस्, अब राजा, प्रधान पुजारी, शास्त्रीहरू, फरिसीहरू, सदुकीहरू, त्यस बेलाका अगमवक्ताहरूले प्राप्त गरेको स्थान, हैसियत, कार्य ढाँचा, विधि, मूल्य मान्यताहरू, आदिको सम्बन्धमा येशू ख्रीष्टको कुनै फरक मत थिएन। येशूलाई राजाले प्राप्त गरेको हैसियत, सुविधा, प्रधान पुजारी, अगमवक्ता, शास्त्री, फरिसीले अपनाएको काम गर्ने तौर तरिका, त्यसमा कुनै उहाँको कुनै फरक मत थिएन। तर फरक मत चाहिँ के थियो भन्दाखेरि तिनीहरूले पाएको हैसियत र स्थान होइन कि फरक मत के थियो? बाइबल पुरानो नियम जो व्यवस्था हो त्यसलाई कसरी अर्थ्याए, त्यसको अर्थ के लगाए, शिक्षा के लगाए, के दिए, त्यसमा फरक थियो। अनि फरिसीहरूले धार्मिकताको काम हो यो भनेर इसरायलीहरूलाई के गर्न लगाए, यो कुरामा फरक थियो। प्रधान पुजारी, शास्त्री र फरिसीहरूले परमेश्वरको व्यवस्था जो वचनहरूको सङ्कलन हो त्यसलाई विधि सूत्रको रूपमा मात्रै लिएका थिए। अनि त्यो चाहिँ कुनै चाडको बेलामा, अवसरको बेलामा, तिथि मितिको बेलामा रीतिथिति अनुसार गर्ने काम मात्रमा सीमित राखेका थिए। अनि त्यो बेला त्यो देशको जनताहरूको दिनदिनैको जीवनयापनको सवालहरूमा, व्यवस्थामा मानिसहरूको हित र न्यायको निम्ति त्यो परमेश्वरको व्यवस्थामा भएको विधिहरूलाई काममा लगाइँदैन थियो। सबै इसरायली जनताहरूले ईश्वरको पालना गर्नु भनेको, धर्मी ठहरिनु भनेको चाहिँ तोकिएको दिन र पर्वहरूमा ठानिएको प्रक्रिया र विधि अनुसार रीतिथिति गर्नु, विधिको काम गर्नु, बलि चढाउनु, दशांश दिनु, पूजा गर्नु हो, आराधना गर्नु हो भन्ने मात्रै थियो। सभाघर जानु हो, स्तुति प्रशंसा गर्नु हो, त्यो नै धार्मिकताको काम हो भन्ने कुरा नै फरिसीहरूले त्यो विधिलाई कामको रूपमा सिकाएका थिए। अनि शास्त्रीहरूले त्यो विधिलाई, परमेश्वरको व्यवस्थालाई विधिको रूपमा मात्रै शिक्षा दिएको थिए। मुख्य फरक यहाँनिर छ। अनि जब येशूले दिएको शिक्षा र गरेको कामले फरक पार्न थाल्यो, इसरायलको समाज, शासकहरू, धार्मिक प्रणाली मात्रै हल्लिएन, वरपरका सबै देशहरू हल्लिनु थाल्यो। अनि मानिसहरू येशूको विरुद्धमा, मानिसहरू भन्नाले शासकहरू उहाँको विरुद्धमा खडा भए। हेर्नुहोस्, इसरायलीहरू हैरान भएको कुरा, सताइएको कुरा बाइबलमा लेखिएको छ नयाँ नियममा। अनि येशू चाहिँ इसरायलीहरूको अवस्थालाई देखेर हैरान हुनुभएको, दुखित हुनुभएको, क्लान्त हुनुभएको कुरा छ। अनि तिनीहरू चाहिँ गलत किसिमको गोठालाहरूद्वारा अधीनमा राखिएका थिए, हेरचाह नगरिएका थिए। तिनीहरू परमेश्वरको बाटो हेर्थे, परमेश्वरबाट आशा राख्थे, कुनै कुरा पाइरहेका थिएनन्, किनभने धार्मिकता चाहिँ विधि गर्नु हो भन्ने मात्रै थियो। हिजो आज पनि तपाईँ र म ख्रिस्टियनहरूको निम्ति मण्डली जानु, प्रार्थना गर्नु, भेटी चढाउनु, दशांश दिनु, उपवास बस्नु, यो काम ख्रिस्टियनले गर्ने धार्मिकता हो भन्ने हामीले ठानिरहेको हुन सक्छौँ। प्रियहरू, यो चाहिँ धार्मिकता होइन भनेर हामीले पृथ्वीभरिका ख्रिस्टियनहरूलाई भन्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँ र मेरो जीवनले धार्मिकता उत्पन्न गर्न सक्नको निम्ति, धार्मिकता उत्पन्न गर्नु भन्नुको अर्थ तपाईँ र मेरो जीवनले त्यस्ता वस्तुहरू, सेवाहरू, शिक्षाहरू, व्यवस्थाहरू उत्पन्न गर्नु पर्यो जो चाहिँ मानिसहरूको निम्ति उदाहरणीय होस्, जुन उदाहरणले मानिसहरूको सर्वाङ्गीण भलाइ गरोस्। हो, त्यो धार्मिकताको कार्य गर्न मण्डली जान्छौँ, भेटी चढाउँछौँ, दशांश दिन्छौँ, आराधना गर्छौँ, तालिममा जान्छौँ, थियोलोजिकल ईश्वरशास्त्र पढ्न 10-12 वर्ष 15 वर्ष जान्छौँ, अनि उपवास बस्छौँ, प्रार्थना गर्छौँ, घनघोर 40 दिन, 27 दिन, 21 दिन उपवास गर्छौँ, अन्य भाषा बोल्छौँ, आश्चर्य कर्महरू गर्छौँ, पवित्र आत्माले भरिन्छौँ, अचम्म र उदेक लाग्दो कामहरू गर्छौँ। यो सबै गर्नु चाहिँ आत्मिकी क्षमता पाउने। आत्मिकी क्षमता किन पाउने?
तपाईँले गर्ने व्यावसायिकतामा सही निर्णय गर्न। किन येशूले भन्नुभयो स्वर्गको राज्य तिम्रो हातमा छ, हातमा भएको मानिस छैन। स्वर्गको राज्य हाम्रो हातमा भएको हुनाले यो सबै परमेश्वरले दिनुभएको विधिहरूको काम गरेर हाम्रो आत्मिक क्षमता बढाउनु पर्छ। अब बाइबलसँग सङ्गतिमा रहँदा, परमेश्वरमा सङ्गतिमा रहँदा तपाईँ र मेरो निजी जीवन, तपाईँ र मैले सेवा गरेको मण्डलीको आवश्यकता, हाम्रो मण्डलीका चेलाहरू विश्वासीहरूको आवश्यकता, हाम्रो समुदायको आवश्यकता, हाम्रो देशको आवश्यकता, हाम्रो पृथ्वीको आवश्यकता, यी सबै कुराहरू जो पुरा हुन आउँछ बाइबल अध्ययन गर्दा, परमेश्वरको सङ्गतिमा रहँदा, उहाँको वचनहरू बुझ्दा अनुग्रहमा मात्र हुन आउँछ भन्ने बुझिँदैन। परमेश्वरले तपाईँ र मलाई प्रेम गरेको कारण हाम्रा सबै खाँचोहरू पुरा हुन्छन्। यो सर्वदा बेठिक समझ हो। तर प्रभु येशू ख्रीष्टले त के भन्नुभयो, मत्ती 6:33 मैले तपाईँलाई सुरुमा बताएँ, राज्य र धार्मिकताको खोजी गर अनि सबै थोक थपिदिनेछ। यो सबै थोकमा विश्वासीको अधिकार पनि पर्छ। विश्वासीले अधिकार पाउनु पनि यो सबै थोकमा पर्ने कुरा हो। त्यसै कारण प्रियहरू, यो विश्वासीको अधिकार जब तपाईँ र मैले पाउँछौँ भने परमेश्वरले कृपा गरे बाहेक हाम्रो परिस्थितिहरूमा, अवस्थाहरूमा, चुनौतीहरूमा, समस्याहरूमा हामीले हाम्रो विश्वासीको अधिकार प्रयोग गरेर हामी टिकिरहन, दिगो रहन अनि संसारको निम्ति अलिक पछि पहिला हाम्रै क्रिस्चियन समुदायको निम्ति हामी उदाहरण हुनु परेको छ। सबैभन्दा ठुलो चुनौती क्रिस्चियन सेवकको रूपमा हाम्रै समुदायको निम्ति उदाहरण हुन यहाँ हामीले चुनौती भोगिरहनु परेको अवस्था, क्रिस्चियन समाजको कुरा सुन्दा बुझ्दा हामी त्यहाँ सहभागी हुँदा हामीले थाहा पाइरहेछौँ, भोगिरहेछौँ त्यो हामी बिचको आत्मिकी समस्याहरू। अनि त्यो आत्मिकी समस्यालाई हामीले पार गर्नुपर्ने हुन्छ। अनि जब हामी त्यो समस्याहरूलाई पार गरौँला तब संसारको निम्ति गवाही र साक्षी हौला। ठिकै छ, मैले भन्नुको अर्थ हाम्रो सरोकार र खाँचो वैयक्तिक हिसाबको हुन सक्ला, संस्थागत हिसाबको हुन सक्ला, सङ्गठनात्मक हिसाबको हुन सक्ला, विभिन्न तह र रूपको हुन सक्ला। हामीले त्यहाँ हामी विश्वासी भएको नाताले विश्वासीको अधिकार पाउन पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर्नु। राज्य र धार्मिकताको खोजी गर्नु भनेको कुनै एउटा काम अन्य भाषा बोल्नुले मात्रै पुरा गर्दैन। परमेश्वरको पवित्र आत्माको अभिषेकमा, पवित्र आत्माको प्रकटीकरणमा हुने परमेश्वरको कुनै चिन्हको कामहरूले मात्रै पुरा गर्दैन। राज्य र धार्मिकताको खोजी गर्नु भनेको चाहिँ तपाईँ र मेरो सिङ्गो जीवनयापनले गर्ने कुरा हो। जब हामी हाम्रो जीवनयापनमा, हाम्रो व्यावसायिकतामा, हाम्रो सेवकाईमा, हाम्रो क्रिस्चियनहरूको समाजभित्र अनि अन्य समाजहरूभित्र हामीले पाएको सार्वजनिक जिम्मेवारीहरूमा, उत्तरदायित्वहरूमा हाम्रो हातमा परमेश्वरको राज्य जो छ ल्याउँछौँ, हाम्रो त्यो ध्येय हुन्छ। अनि प्रभुले हामीलाई कृपापूर्वक नै भनिदिएको म विश्वास गर्छु, किनभने उहाँले भन्नुभएको छ मत्ती 6:33 पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर। खोजी गर्ने ध्येय बनाएर जब हामी लाग्छौँ, विश्वासीको अधिकारले हाम्रो जीवनमा एक पाइला दुई पाइला गर्दै काम गर्न सुरु गर्छ। यहाँ प्रभु येशू ख्रीष्टले यो भन्नु भएन राज्य र धार्मिकता प्राप्त गर, उपलब्धि गर भन्नुभएको छैन। खोजी गर। खोजी गर्ने ध्येयमा जब हामी छौँ, परमेश्वरको कृपा हामीले प्राप्त नगरिसकेको भए पनि हामीले उहाँको राज्य र हाम्रो धार्मिकताको कामले कुनै वस्तु उत्पादन नगरेको भए पनि, व्यवस्थाको पालन गर्ने कुरामा आउने पुस्ताको निम्ति हामी उदाहरण नभइसकेको अवस्थामा पनि, तर त्यो हुनको निम्ति खोजी गर्दै गर्दा, खोजी गर्ने क्रममै हेर्नुहोस्, प्रभुको कृपा र दया अनि अनुग्रह कति रहेछ, उहाँले सबै थोक हामीलाई थपिदिन सुरु गर्नुहुनेछ। हामीले प्राप्त गर्नुभन्दा अगाडि नै थपिदिन सुरु गर्नु। त्यसैले प्रियहरू, तपाईँ र मेरो ध्येय, चाहे तपाईँ क्रिस्चियन सेवक हुनुहोस्, सरकारको अधिकारी हुनुहोस्, न्यायाधीश हुनुहोस् वा नगरपालिकाको सफाइ गर्ने कर्मचारी हुनुहोस्, तपाईँको ध्येय भनेको तपाईँको हातमा भएको काम। दिनदिन तपाईँको काम सम्झिँदा तपाईँ कसरी निर्णय गर्नुहुन्छ? त्यहाँ परमेश्वरको राज्य छ। त्यहाँ तपाईँले आफ्नो ध्येय बनाउनुपर्छ, खोज्न सुरु गर्नु पर्यो। कोही मानिसले आफूले गरिरहेको काम जो चाहिँ हाम्रो रुचि, क्षमता, खुबी परमेश्वरको दान वरदानमा आधारित हुन्छ, त्यसलाई खोजेर शासकीय स्थान प्राप्त गर्न जानुपर्ने होइन। हामीले हाम्रै काममा परमेश्वरको राज्यलाई ल्याउनु छ। प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, हामी आजको यो बाइबल अध्ययनलाई अन्त्य गर्नेछौँ। अनि अब अर्को सप्ताहदेखि म तपाईँलाई नयाँ विषयमा अरू केही परमेश्वरको वचनबाट अध्ययन गराउने प्रयास गर्नेछु। मेरो निम्ति प्रार्थना गरिदिनु होला। हामीले यसरी नै छलफलद्वारा प्रभुको वचनहरूको प्रकाश पाउँदै, बुझ्दै, हामीले आफैलाई निर्माण गर्दै अरूलाई निर्माण हुन सघाउँदै जानुपर्ने हुन्छ। हामी प्रभुलाई धन्यवाद दियौँ। परमेश्वर बाबु, तपाईँलाई धन्यवाद। तपाईँको राज्य र धार्मिकताको खोजी गर्नु, हामी विश्वासी भएको हुनाले हाम्रो स्थान र हैसियत पाउन, हामी हाम्रो निजी जीवनमा, व्यावसायिकतामा, सेवकाईमा विजयी हुन, तपाईँको अधिकारहरू हामीले उपभोग गर्न आज तपाईँले हामीलाई बाटो देखाउनुभयो। अनि यो चाहिँ तपाईँ निरन्तर बितेको समयदेखि देखाउँदै आउँदै हुनुहुन्छ। हामी माथि तपाईँको कृपा रहेकोमा धन्यवाद दिन्छौँ। राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँको, तपाईँलाई महिमा होस्। येशूको नाउँमा माग्दछौँ, आमेन।